1 केजी भन्दा बढी रहेछ ढिँडो। खाइयो खाइयो। सिस्नो, रक्सी लगाएको राँगाको मासु, भुटुवा अनि साग, मुलाको अचार, झिँडो भइगयो, देख्न सक्नुहुनेछ। अनि आज हामी खान गइरहेको छौँ आमा छोरा। आमाबाट टेस्ट गर्न चाहन्छु, कस्तो भयो त भनिदिनुहोस् त आमा। झिँडोबाट मासु, सिस्नो।
र मिठो भयो।
मिठो भयो।
मिठो भयो।
मासु।
मासु झन् मिठो हुन्छ।
कस्तो भयो?
दामी।
अब म पनि खान गइरहेको छु होइन। आमाले मिठो भयो भन्ने हुनुहुन्छ, सिस्नो होइन मिठो भयो भन्ने हुनुहुन्छ। अब टक्क लाएर अब खाने हो। यम्मी। साह्रै मिठो। राँगाको मासु। यम्मी। हेलो नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको भ्लग भनेको चाहिँ सिस्नो र झिँडो खाने होइन। टक्क म यहाँ सिस्नो टिप्न आएको छु है। अनि भेला पार्छु है सबै। अनि पन्जा लगाएको थियो, यो पन्जाले टिप्नु पर्ने हुन्छ। म सिस्नो यस्तरी कलिलो कलिलो मात्रै टिप्छु होइन। टक्क चिम्चाले भन्दा त्यस्तो पन्जाले सहज हुन्छ है, चिल्दैन पनि। त्यसरी टिप्ने हो। दामी आइडिया हो नि त यो। झिँडोसँग कम्ता मिठो हुन्छ त। म त यसरी टिप्ने गरेको छु, मिठो हुन्छ आजभोलिको नि। कहिलेकाहीँ खाँदा त साह्रै मिठो पो हुन्छ त, जिब्रो पड्काइ पड्काइ खानु मन लाग्छ कि त्यो जाडोमा है, दामी हुन्छ। यस्तो टिप्ने हो, यस्तो भाँच्ने हो। यस्तो टिप्नु पर्ने हुन्छ यो कलिलो कलिलो। अब यहाँ टिपिसक्यो होइन। अब यता पनि छ, यता पनि त्यो टिप्नु पर्ने हुन्छ। किरा लागेको रहेछ। त्यो टिप्ने हो होइन।
यति नै यता बिग्रेको रहेछ। अब यहाँ टिप्ने यस्तोहरू यहाँ पनि छ है। फाइनल्ली टिपिसकेँ। अब यसलाई धुनुपर्ने हुन्छ अनि टक्क लाएर होइन, झिँडोसँग बबाल खानुपर्ने हुन्छ। अब यसलाई यसरी धुने हो टक्क लाएर होइन, मजाले धोइसकेर भेट्छ है त। अब टक्क यसरी कराईमा यसरी पानी पकाउने, ढिँडो बनाएर खानुपर्ने हुन्छ। ए सिस्नो र ढिँडो बनाएर खानुपर्ने हुन्छ मजाले। सिस्नो यहाँ छ है, दामी हुन्छ नि त ढिँडोसँग। अनि यहाँ पनि छ राँगाको मासु है। अब सिस्नो हाल्नुपर्ने हुन्छ यहाँ, यसरी आमाले हाल्दै हुनुहुन्छ, हामी त यसरी हाल्छौँ है। सिस्नो र झिँडो बवाल खाने हो। अनि रक्सी लगाएको राँगाको मासु होइन,
हो।
दामी तरिकाले बेसरी घोचेर खानुपर्ने हुन्छ। दामी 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 बनाएर खानुपर्ने हुन्छ। उम्लिँदैछ होइन,
उम्लिँदैछ अब, उम्लेपछि पाक्छ नि त।
आमाले चाहिँ खतरा बनाउनुहुन्छ सिस्नो। म त्यो उता मासु पकाउँदैछु। यस्तोहरू उम्लिँदैछ, मजाले चलाउनु पर्ने हुन्छ, दल्नु पर्ने हुन्छ, पाक्दैछ दामी तरिकाले खानुपर्ने हुन्छ है। दामी होला जस्तो छ है।
दामी हुन्छ, दामी।
नुन लगाउने अब। आमाले खतरा बनाउनुहुन्छ कि सिस्नो दल्नुपर्छ होइन। अब यसरी दल्ने हो, मसिनो बनाएर यसरी चलाउने हो, मसिनो बनाउने हो नि त। म चलाएपछि त्यस्तो भइहाल्छ क्या मसिनो।
पाक्यो अब त।
अहिले पाकेको रहेन रहेछ हौ। अब लगभग लगभग पाकिसक्यो भन्दा हुन्छ होइन, दलेको दलेको छैन। धेरै मसिनो पनि मिठो हुँदैन होला जस्तो लाग्छ मलाई। ठिक्कको होइन आमा, यतिको त खाँदा मिठो हुन्छ नि त। अब यसलाई उतार्नु पर्ने हुन्छ। भयो, पाकिसक्यो। दामी भयो नि त यो। रक्सी लगाएको राँगाको मासु पनि पाक्दैछ है। यो पनि खानुपर्ने हुन्छ साथमा बवाल तरिकाले। यसरी तताउने पानी कराईमा बवाल ढिँडो बनाएर खानुपर्ने हुन्छ। कोदोको पिठो छ यहाँ, आमाले लाउनुहुन्छ आज। दामी खाने हो नि त सिस्नो र राँगाको मासुसँग।
दामी खाने दामी।
ढिँडो बनाउने हो, ठुलो ठुलो खाने हो, भात छैन आज ढिँडोसँग होइन, भात छैन आज, ढिँडो र सिस्नो राँगाको मासु होइन, बवाल खाने हो नि त।
नकराई।
ए भन्नु त यस्तो मान्छेले खान नपाएर कस्तो भइरहेको छ अहिले त।
के भन्ने अब?
होटलमा खोजी खोजी पो खान्छ त मान्छेले उता। चलो भयो क्या हो, त्यति नै हो,
होला।
ठिक्क भएछ। मलाई समाउनु परेको छैन कराई।
हाम्रो आमाले ढिँडो बनाउँदै हुनुहुन्छ। गाउँघर नै रमाइलो हो नि त। थकाली खाना थकाली खाना भन्दै होटलतिर चार्छन्, हामी चाहिँ घरमा यसरी बनाएर खान्छौँ। अर्ग्यानिक फ्रेस होइन, आफ्नै बारीमा फलेको कोदो। आमा, ढिँडो आज बवाल हुने रहेछ त है।
बवाल भयो, बवाल।
खानुपर्छ है। जिब्रो भित्र पस्ने गरी खाने होइन? दामी, दुई भाइले खाइसकिन्छ होला यत्रो ढिँडो। अब भात छैन त होइन, म समाएँ यसरी।
थोरै भयो भने राँदै दिइस् नि अहिले।
आज ढिँडो खाएर इनर्जी बढाउने हो नि त, होइन?
हो।
यसरी बनाउने हो ढिँडो, दामी हुन्छ। हाम्रो आमाले चाहिँ ढिँडो खतरा बनाउनुहुन्छ यसरी होइन, हामीले पनि सिकिन्छ, सबैजनाले बनाउन सक्नुहुन्छ होइन। यसरी एकछिन राख्ने हो क्या?
छिटो झर्ना।
ल। हैट।
लु।
ए, यत्रो ठुलो खाने हो नि त। अनि यत्रो खाइसक्नुहुन्छ होला त, 1 केजी भन्दा बढी छ त। आमा, हाम्रो आमाको हँसाइ खतरा छ नि त। हाम्रो आमाको हँसाइ खतरा छ, हाम्रो पनि होइन आमा?
अझै लगाइदिउँ।
अहिले चाहिँ होइन, डल्लो पारेर राख्नु न हो त्यो।
लु छिटो, लु छिटो।
आमामामा, के हो यो? हेर्नु होला। आमामा, हेर्नु होला। यो एकदम ठुलो ढिँडो है, यसलाई अब हामीले एक एकवटा खानुपर्ने हुन्छ। यहाँ दुईवटा थालमा लाएर होइन, दामी ठुलो छ। हैट, हैट। अब यो सिस्नो हाल्नुपर्ने हुन्छ। अब यो सिस्नो चाहिँ होइन बटुकामा हाल्ने हो, टक्क दामी मिठो भएको छ। यस्तो बनाएर खान्छौँ हामी चाहिँ। रक्सी लगाएको राँगाको मासु पनि खानुपर्ने हुन्छ हामीले, टक्क लाएर होइन। दामी, हेर्नु होला। राँगाको भुटुवा रक्सी लगाएको अनि सिस्नो ढिँडो, नेसनल फुड ढिँडो है, बबाल खानुपर्ने हुन्छ। सिस्नो, रक्सी लगाएको राँगाको मासु, भुटुवा अनि साग, मुलाको अचार, ढिँडो भइगयो। देख्नु। हेलो, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, आमा छोरा होइन। अनि आजको भनेको चाहिँ सिस्नो अनि झिँडो भयो होइन, अनि राँगाको रक्सी लगाएको भुटुवा टक्क लाएर, अनि यो रायो सागको भुटुवा अनि मुलाको अचार। अनि आज हामी खान गइरहेको छौँ आमा छोरा। आमाबाट टेस्ट गर्न चाहन्छु, कस्तो भयो त भनिदिनुहोस् त आमा, झिँडोबाट मासु, सिस्नो।
र मिठो भयो।
मिठो भयो।
मिठो भयो।
मासु।
मासु झन् मिठो हुन्छ।
कस्तो भयो?
दामी।
अब म पनि खान गइरहेको छु होइन, आमाले मिठो भयो भन्ने हुनुहुन्छ, सिस्नो होइन, सबै मिठो भयो भन्ने हुनुहुन्छ। अब टक्क लाएर अब खाने हो। यम्मी।
साह्रै मिठो। यम्मी। मुलाको अचार। राँगाको मासु। यम्मी। यो हो नि त। छुट्टै मजा छ है। सिस्नो पनि एकदम दामी है। हो। 1 केजी भन्दा बढी रहेछ ढिँडो। खाइयो, खाइयो। भात पकाइएन, खाने हो। सबै तपाईँ हो नि खानु हो। होइन? यम्मी। साह्रै मिठो हौ। अचारसँग खान पनि मिठो। सिस्नोसँग खान पनि मिठो। र सागसँग खान पनि मिठो। बबाल। है, धगाइयो त हौ। 1 केजीभन्दा बढीको।
सिस्नो पनि एकदम मिठो, झिँडोसँग एकदम मिठो हुन्छ नि त। सिस्नो खाइसक्यो। मासुसँग।
साह्रो मिठो भयो, साह्रो मिठो भयो।
साह्रै मिठो भयो झिँडोको र राँगाको रक्सी लगाएको भुटुवा अनि मुलाको अचार, रायो साग सिस्नोसँग बबाल। कस्तो भयो होला भनिदिनु होला है त। आजलाई यति नै भन्न चाहन्छु। See you next vlog है त। आजको बबाल इन्जोय गर्नुभयो होला है त। Bye bye, see you next vlog.